हेलो एभ्रिवान, र आज हामी चाहिँ फिनोलको इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कस गर्न गइरहेका छौँ र त्योभन्दा अगाडि चाहिँ हामीले यो च्याप्टरमा पढ्नुपर्ने कन्टेन्टहरू चाहिँ सर डिस्कस गर्नेछौँ, जसमा चाहिँ पहिला इन्ट्रोडक्सन एन्ड नोमेनक्लेचर र मेनली चाहिँ हामीले प्रिपरेसन अफ फिनोल पढ्नुपर्छ। क्लोरोबेन्जिनबाट कसरी बनाउने, डाइजोनियम क्लोराइडबाट कसरी बनाउने अनि बेन्जिन सल्फोनिक एसिडबाट चाहिँ हामीले कसरी बनाउने यो थाहा पाउनु पर्यो। त्यसै गरी प्रोपर्टिजमा हेऱ्यो भने फिजिकल र केमिकल प्रोपर्टी, मेनली चाहिँ हाम्रो इम्पोर्टेन्ट चाहिँ केमिकल प्रोपर्टी नै हुन्छ, जहाँ चाहिँ हामीले एसिडिक नेचर अफ फेनोल हेर्छौँ र फेनोल चाहिँ अल्कोहल जस्तै एसिडिक हुन्छ र हामीले चाहिँ फेनोल र अल्कोहलमा कुन चाहिँ मोर एसिडिक हुन्छ त्यो कम्पेयर गर्नुपर्छ। त्यसै गरी रियाक्सन हेऱ्यो भने अमोनियासँग रियाक्सन, जिङ्कसँग, सोडियमसँग, बेन्जिन डाइजोनियम क्लोराइडसँगको कप्लिङ रियाक्सन, त्यसै गरी थालिक एनहाइड्राइडसँगको जुन फेनोल थालिन बनाउने रियाक्सन्स, त्यसै गरेर acylation reaction, Kolbe's reactions, Reimer Tiemann reactions र इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा नाइट्रेसन, सल्फोनेसन अनि ब्रोमिनेसन र फ्रेडल क्राफ्ट अल्काइलेसन चाहिँ पढ्नुपर्ने हुन्छ। र फेनोलको टेस्ट रियाक्सनमा चाहिँ हाम्रो एउटा फेरिक क्लोराइड टेस्ट, अर्को ब्रोमिन वाटर टेस्ट र अर्को हाम्रो हुन्छ लिबरम्यान टेस्ट भनेर। यो लिबरम्यान चाहिँ अहिले नयाँ सिलेबसमा राखेको छ, त्यही भएर ओल्ड is गोल्डमा यसको क्वेसन देख्न सकिँदैन, तर पनि यो पनि इम्पोर्टेन्ट हुन्छ हाम्रो एक्जामलाई। र अर्को चाहिँ हाम्रो युजेज अफ फेनोल भयो। यति कुराहरू हामीले कभर गरिसकेपछि मात्र हामीले बल्ल क्वेसन्सहरू चाहिँ गर्नुपर्ने हुन्छ। र फर्स्टमा चाहिँ हामीलाई दिएको छ कप्लिङ रियाक्सन भन्ने छ। कप्लिङ रियाक्सन चाहिँ हाम्रो फेनोलको पनि हुन्छ र अर्को हाम्रो एनिलिन च्याप्टरमा त्यहाँ पनि हाम्रो कप्लिङ रियाक्सन हुन्छ, जहाँ चाहिँ हामीले फेनोललाई, हामीले यो फेनोल च्याप्टरै भएको कारणले हामीले जस्तो फेनोललाई हामीले यसरी यस्तो तरिकाले राख्न सक्छौँ। यो फेनोल भयो, ओएच लाग्दा हुन्छ, नत्र यस चाहिँ मैले ओएच गरेँ। र फेनोललाई चाहिँ यहाँ हाम्रो एउटा हाइड्रोजन छ है, र यसलाई चाहिँ मैले बेन्जिन डाइजोनियम क्लोराइड भन्छ, N2Cl है, N2Cl, N double one N, अनि यसरी फिनाइल ग्रुप गराउने, यसलाई भन्छ बेन्जिन डाइजोनियम क्लोराइड BDC लाई फेनोलसँग चाहिँ यसलाई अल्कलाइन मिडियममा एट भेरी लो टेम्परेचर भन्छ, 0 to around 5 degree सेन्टिग्रेडमा चाहिँ यसलाई चाहिँ ट्रिट गर्दाखेरि यहाँबाट चाहिँ यसरी सजिलोको लागि हामीले यो HCl निकाल्ने भनेर मैले यस्तो गराएको छु। र यहाँबाट चाहिँ दुईवटा चाहिँ यसरी कपल भएर यहाँबाट चाहिँ जुन प्रोडक्ट बन्छ त्यो प्रोडक्ट भनेको चाहिँ हाम्रो के हुन्छ हामीले हेर्छौँ। यहाँ चाहिँ यसरी यो चाहिँ अब कहाँ हुन्छ, यसरी यनसँग बोन्ड बनाउन है, यन डबल बोन्ड यन, अनि यता फेरि अर्को फिनाइल ग्रुप, र यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि यहाँ ओएच छँदैछ हाम्रो, यसलाई चाहिँ हाम्रो यो चाहिँ जस्तो यो अर्थो पोजिसन, यो मेटा अनि प्यारामा भयो, त्यही भएर यसको नाम चाहिँ प्यारा हाइड्रोक्सी अनि एजोबेन्जिन भन्छ है। यसलाई 4 हाइड्रोक्सी पनि भनिरहन्छ, यहाँबाट 1 2 3 4 गरेर 4 हाइड्रोक्सी भन्छ भन्दा पनि हुन्छ, अथवा प्यारा हाइड्रोक्सी एजोबेन्जिन भन्छ, which is हाम्रो अरेन्ज डाई भयो है। यो चाहिँ हामीले बुझ्नु पर्यो। र एनिलिनमा चाहिँ हाम्रो के आउँछ, येल्लो डाई आउँछ भने हाम्रो अरेन्ज डाई भनेको चाहिँ फेनोलसँग आउँछ भनेर बुझ्नु पर्यो। त्यसपछि हामीलाई सेकेन्डमा सोधेको छ यो रियाक्सन सिक्वेन्समा चाहिँ हामीले ABC पत्ता लगाउनु पर्यो है। जस्तो हाम्रो यो C6H5OH छ है, C6H5 भनेको हाम्रो this phenyl group भयो, यसमा चाहिँ OH छ, this is हाम्रो फेनोल भयो है। अब फेनोलमा ए राख्दाखेरि C6H6 benzene भएको छ भने चाहिँ हाम्रो के हुनु पर्यो, ए भनेको चाहिँ के हुनु पर्यो भन्दाखेरि जिङ्क डस्ट हुनु पर्यो है। जस्तो फेनोललाई हामीले जिङ्क डस्टसँग चाहिँ हिट गऱ्यौँ भने यहाँबाट बेन्जिन बन्छ र बेन्जिनलाई चाहिँ बी राख्दाखेरि C6H5CH3, यो फिनाइल ग्रुपमा C6H5 भनेको फिनाइल ग्रुपमा यसरी CH3 आएको छ, which is toluene भयो, मिथाइल बेन्जिन भयो भने चाहिँ बी should be के हुनु पर्यो हाम्रो फ्रेडल क्राफ्ट अल्काइलेसनको रिएजेन्ट, जस्तो CH3Cl methyl chloride अनि in presence of AlCl3 हामीले राख्यो भने बल्ल अल्काइलेसन हुन्छ र टोलिन बन्छ। त्यही भएर B should be CH3Cl in presence of AlCl3। र टोलिनलाई चाहिँ सी राख्दाखेरि C6H5CHO, हाम्रो C6H5 भनेको फिनाइल ग्रुपमा CHO भनेको अल्डिहाइड ग्रुप आएको छ, which is benzaldehyde. Benzaldehyde भनेपछि यसमा चाहिँ हामीले के गर्नु पर्यो, CO2H+ है। यसलाई माइल्ड अक्सिडाइजिङ कन्ट्रोल अक्सिडेसन गर्दाखेरि यो CH3 group चाहिँ यसरी CHOमा गएको छ है। यसरी हाम्रो यो बेन्जल्डिहाइड बनिरहेछ, बेन्जल्डिहाइड। भनेपछि सी भनेको हाम्रो सेरियम अक्साइड डाइअक्साइड र in presence of acidic medium लेख्नु पर्यो।
त्यस्तै गरेर अब हामीले लास्टमा सोधेको छ, how do convert C6H6 into C6H5N2Cl। जस्तो बेन्जिन C6H6 भनेको बेन्जिन भयो। यसलाई चाहिँ पहिला हामीले नाइट्रेसन गर्न सक्छौँ है, किन भन्दाखेरि हामीले एनिलिनबाट चाहिँ डाइजोनियम क्लोराइड बनाउने हो। त्यही भएर यसमा चाहिँ हामीले कङ्क HNO3 अनि कङ्क H2SO4 राखेर नाइट्रेसन गर्छौँ। पहिला नाइट्रोबेन्जिन बनाउने, यसरी नाइट्रोबेन्जिन बनेपछि यसलाई चाहिँ रिडक्सन गर्ने है, एसएनएचसिएलमा राखेर रिडक्सन गर्दाखेरि यसरी हाम्रो एनिलिन बन्छ, NH2 बन्यो NO2को ठाउँमा। र जब यसलाई चाहिँ हामीले HNO2सँग ट्रिट गर्छौँ है, at ice cold condition 0 to 5 degree centigrade, यो HNO2 भन्ने बित्तिकै, र यसबाट चाहिँ हाम्रो के भन्ने हो, डाइजोनियम क्लोराइड N2Cl है, N double bond N Cl चाहिँ यसरी BDC benzene diazonium chloride चाहिँ बन्छ भनेर हामीले लेखिदिनु पर्यो है। त्यसै गरी हामीलाई थ्रीमा सोधेको छ, give a proper reason for phenol is more acidic than aliphatic alcohol भन्ने छ। जसको लागि चाहिँ हामीले एलिफेटिक अल्कोहल भनेको हाम्रो के भयो, आरओएच भयो अल्काइल ग्रुपमा। यसरी यो चाहिँ के हुन्छ भन्दाखेरि वाटरमा राख्दाखेरि यसरी आरओ माइनस अल्कोक्साइड आयन र एच प्लस दिन्छ। त्यसो गरेर फेनोललाई पनि हाम्रो फेनोल भनेको हाम्रो सपोज यसरी फेनाइल ग्रुपमा ओएच जोडिएको छ, यहाँबाट पनि यसरी वाटरमा राख्दाखेरि यसरी फेनोक्साइड आयोन आउँछ, ओ माइनस सँगसँगै एच प्लस आउँछ। यसरी दुवै के हुन्छ भन्दाखेरि वाटरमा चाहिँ एच प्लस दिन्छ। त्यही भएर both alcohol and phenol are both acidic हुन्छ। तर पनि फेनोल एलिफेटिक अल्कोहल भन्दा चाहिँ मोर एसिडिक हुन्छ। किन भन्दाखेरि यो फेनोलको र फेनोक्साइडको जुन स्टेबिलिटीको कुरा गर्छौँ, जस्तै फेनोल र फेनोक्साइड आयनमा चाहिँ यो फेनोक्साइड आयन चाहिँ मोर स्टेबलाइज्ड हुन्छ र यस्तै भएर यो फेनोल चाहिँ के हुन्छ भन्दाखेरि यो इक्विलिब्रियम राइटतिर मोर सिफ्टेड हुन्छ, जसले गर्दाखेरि फेनोल चाहिँ मोर फेनोक्साइड आयन बन्न खोज्छ। किन भन्दाखेरि यो स्टेबल हुन्छ, जति यो फेनोलबाट फेनोक्साइड आयन बन्छ त्यति नै एच प्लस आउँछ कि, त्यही कारणले यसले चाहिँ मोर एच प्लस दिन्छ। त्यही कारणले गर्दाखेरि phenol is more acidic than this aliphatic alcohol भन्छ। किन भन्दाखेरि यो एलिफेटिक अल्कोहलबाट आएको जुन अल्कोक्साइड आयन हुन्छ त्यो चाहिँ त्यति स्टेबलाइज हुँदैन, जुन चाहिँ फेनोक्साइड आयन चाहिँ मोर स्टेबलाइज हुन्छ ड्यु टु the रेजोनेन्सले गर्दाखेरि। त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ। र रेजोनेटिङ स्ट्रक्चर चाहिँ हामीले हेर्छौँ। रेजोनेटिङ स्ट्रक्चर चाहिँ फेनोल र फेनोक्साइडको आयनको हेर्दाखेरि फेनोक्साइड आयनको चाहिँ मोर स्टेबलाइज भएको देखिन्छ, त्यही कारणले भनेर हामीले लेखिदिनुपर्छ है। अब जस्तो यसमा 1 मार्क्सको मात्र सोधेको छ, त्यही भएर हामीले यसमा रेजोनेटिङ स्ट्रक्चर्स देखाइराख्नु पनि पर्दैन जस्तो लाग्छ है, नत्र हामीले फेनोलको फेनोक्साइड आयन दुवैको रेजोनेटिङ स्ट्रक्चर देखाउँदाखेरि अलिकति लङ नै हुन्छ। त्यही भएर हामीले जस्ट के बुझ्नु पर्यो भन्दाखेरि phenoxide ion is more stabilize भएको कारणले गर्दाखेरि फेनोल चाहिँ के हुँदो रहेछ, मोर फेनोक्साइड आयन बन्न खोज्दो रहेछ, सँगसँगै त्यहाँबाट एच प्लस आयन बढी दिँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी हामीलाई फोरमा सोधेछ राइमर टाइमन रियाक्सन। यो हाम्रो अगाडि बढी नै आइरहेछ, हामीले क्लोरोफर्ममा धेरै गरिसकेको रियाक्सन हो, जहाँ चाहिँ हाम्रो this phenol छ, फेनोललाई हामीले क्लोरोफर्मसँग ट्रिट गर्छौँ in presence of aqueous KOH गरेर हुन्छ। यसमा चाहिँ हामीले के भन्छ भन्दाखेरि यसरी सेलिसाइल्डिहाइड बनेको रियाक्सन थियो हाम्रो, ओएच यहाँ यसरी सिएचओ आएको थियो एज अ मेजर प्रोडक्टको रूपमा अर्थोहाइड्रोक्सी this बेन्जअल्डिहाइड बन्छ है, जसलाई हामीले सेलिसाइल्डिहाइड पनि भन्छ है। यो रियाक्सन भनेको राइमर टाइमन रियाक्सन भयो। त्यसै गरी फ्रेडल क्राफ्ट अल्काइलेसन भन्ने छ। फ्रेडल क्राफ्ट अल्काइलेसनमा हामीले जुन रियाक्सन पनि लेख्न पायो, अब हामीले सिम्पल्ली बेन्जिनकै लेखिदिँदा हुन्छ है। हाम्रो अब अल्कोहलको च्याप्टर हो भने चाहिँ जस्ट के गरिदिने भन्दाखेरि दिस बेन्जिनलाई चाहिँ जब हामीले CH3Cl methyl chloride in presence of AlCl3सँग चाहिँ हामीले हिट गर्छौँ, यहाँबाट चाहिँ यसरी यो बेन्जिनको एउटा हाइड्रोजनलाई चाहिँ यसरी CH3ले रिप्लेस गर्छ र त्यो हाइड्रोजन चाहिँ क्लोरिनसँग रियाक्ट गरेर HCl बन्छ। अनि यो मिथाइल बेन्जिन, यहाँ चाहिँ मिथाइलेसन भयो, अल्काइलेसन, अल्काइल ग्रुप एड भयो, त्यसैलाई चाहिँ हामीले फ्रेडल क्राफ्ट अल्काइलेसन रियाक्सन भन्ने हो भनेर चाहिँ हामीले लेखिदिनु पर्यो है। त्यसै गरी हामीलाई क्वेसन नम्बर 6मा सोधेछ, what product should you obtain when phenol is treated with phthalic anhydride। जस्तो यो थ्यालिक एनहाइड्राइड भनेको हाम्रो यसरी थ्यालिक एसिडबाट आएको, थ्यालिक एसिडबाट हाम्रो वाटर निकालेपछि थ्यालिक एनहाइड्राइड भन्ने। यसो फेरि हाम्रो सिओओ अनि सिओओ भन्छ यसरी। यो थ्यालिक एनहाइड्राइडमा चाहिँ हामीले जब फेनोलसँग ट्रिट गर्छौँ है, यसरी यसको रियाक्सन लेख्दाखेरि यसरी हामीले फेनोल्थालिन बनाउने रियाक्सन हो, जहाँ चाहिँ हामीले यसरी दुईटा चाहिँ यसरी यसमा फेनोलको मोलिक्युल लेख्छौँ र जहाँ चाहिँ यसरी ओएच लेख्छौँ। यहाँ जस्तो यहाँ भएको हाइड्रोजन, यहाँ भएको हाइड्रोजन र यहाँको ओ यसरी निस्किन्छ, यसरी वाटरको रूपमा निस्कन्छ अनि बन्छ हाम्रो फेनोल्थालिन। र फेनोल्थालिन कसरी बनाउने भनेर हेऱ्यो भने जस माथिको थालिक एनहाइड्राइड भयो, थालिक एनहाइड्राइडको यो सिओ ओ यस्तिकै भयो, यहाँ सी पनि छ, ओ भयो, तर यो दुईटा जुन यो डबल बोन्डको ठाउँमा चाहिँ यसरी दुईटा फिनाइल ग्रुप आएर चाहिँ यसरी जोडिनु भयो क्या। यसरी हाम्रो जुन तलको यो फेनोल आएछ, फेनोल आएर चाहिँ यसरी जोडिनु भयो यसरी है। यसैलाई हामीले फेनोल्थालिन भन्ने हो। यसरी यहाँ ओएच आएको जोडिनु भयो। This is हाम्रो फेनोल्थालिन भनेर एलइआइएन है। हामीले जुन ल्याबमा युज गर्ने फेनोल्थालिन इन्डिकेटर छ, यसरी चाहिँ this phthalic anhydride र फेनोललाई चाहिँ ट्रिट गर्दाखेरि फेनोल्थालिन बन्दो रहेछ भनेर लेख्नु पर्यो। अर्को छ हाम्रो फेरिक क्लोराइड सोल्युसनको हाम्रो जुन FeCl3 test भनेको हाम्रो फेनोलको टेस्ट हो, जहाँ चाहिँ हामीले यसरी फेनोल भयो, यसलाई चाहिँ हामीले FeCl3सँग चाहिँ ट्रिट गर्छौँ। हामीले जस्तो यसलाई लेख्दाखेरि चाहिँ यसरी C6H5OH लेख्दा अझ सजिलो हुन्छ यसरी, किन भन्दा त्यहाँ हामीले फर्मुला बेन्जिन रिङ राख्न अलिक गाह्रो हुन्छ। त्यही भएर यहाँबाट के भन्छ भन्दाखेरि यसरी Fe है, अनि यो जुन C6H5 phenoxide ion हुन्छ, यसरी C6H5O, अनि यसमा हामीले 6 लेख्छौँ, अनि हेक्जा यसरी तिनवटा माइनस, अनि हाम्रो के हुन्छ यसरी यहाँबाट आयो एच प्लस र यहाँबाट आयो यसरी Cl minus है। यसरी यो कम्प्लेक्स बनेर आउँछ, जसलाई हामीले के भन्छ छवटा भएको भएर हेक्जा अनि फेनोक्साइड आयन भएको भएर यसरी हेक्जा फेनोक्सी अनि आइरन भन्छ। र आइरनको चाहिँ हाम्रो आइरन चाहिँ यसरी अक्सिडेसन स्टेट 3 हुन्छ, आयन भन्छ। यो कम्प्लेक्स आयन बन्छ, जसको चाहिँ हाम्रो के हुन्छ भायोलेट कलरको चाहिँ यसरी कम्प्लेक्स बन्छ। र यो रियाक्सनलाई चाहिँ हामीले फेरिक क्लोराइड टेस्ट भन्छ, which is the test for phenol. त्यसै गरेर starting from phenol how do prepare phenolphthalein भनिरहेको छ। फेनोल्थालिन भनेको थालिक एनहाइड्राइडसँग चाहिँ हिट गर्नु पर्यो। र अर्को प्याराहाइड्रोक्सी बेन्जिन भनिरहेछ, जस्तो फेनोलबाट हामीले के बनाउनु पर्यो भन्दाखेरि प्याराहाइड्रोक्सी एजोबेन्जिन भनिरहेछ। प्याराहाइड्रोक्सी एजोबेन्जिन भनेको हाम्रो के हो, एन डबल बोन्ड एन, अनि हाम्रो यसरी बेन्जिन डाइजोनियम क्लोराइडसँग जुन हामीले कप्लिङ रियाक्सन गरेको थियो, जहाँ चाहिँ हामीले अरेन्ज डाई गराएको थियो नि है, अरेन्ज डाई गरेर हामीले यसमा चाहिँ के गरेको थियो N2Cl सँग है, एन डबल बोन्ड एनसिएलसँग है, यसरी यो कप्लिङ रियाक्सन भइहाल्यो। त्यसपछि हाम्रो 8मा छ starting from phenol how do you obtain para hydroxy azobenzene, यो क्वेसन चाहिँ हाम्रो रिपिट भइसकेको छ है। त्यसै हाम्रो 9मा सोधेछ starting from phenol how do you obtain benzaldehyde भनिरहेको छ। जस्तो यो फेनोल छ, फेनोलबाट हामीले के बनाउनु पर्यो बेन्जल्डिहाइड भनेपछि यसरी सिएचओ बनाउनु पर्यो। यसको लागि हामीले जस्ट के गरिदिने भन्दाखेरि यसरी फेनोललाई चाहिँ पहिला हामीले जिङ्क डस्ट राखिदिने है। जिङ्क डस्ट राख्यो भने यो बेन्जिनमा जान्छ। बेन्जिनलाई चाहिँ हामीले के गरिदिने टलिन बनाइदिने, यसरी मिथाइल बेन्जिन अघि बनाए जस्तो रियाक्सन, जसको लागि चाहिँ हामीले फ्रिडल क्राफ्ट अल्काइलेसन गर्ने AlCl3 राखेर यो मिथाइल बेन्जिन भयो। र जब यसलाई चाहिँ हामीले के गर्छौँ अघिको CeO2 अनि एच प्लस कन्ट्रोल अक्सिडेसनबाट चाहिँ हाम्रो के हुन्छ यसरी बेन्जल्डिहाइड बन्छ भनेर हामीले देखाउन सक्यो है। अनि what is the laboratory test of phenol भन्ने चाहिँ हामीले जुन फेरिक क्लोराइड बनाइदिने, जुन हाम्रो अघिको कम्प्लेक्स भन्ने थियो भाइलेट कलरको। What happens when phenol is zinc dust, फेनोललाई जहिले पनि जिङ्क डस्टसँग राख्नु बित्तिकै बेन्जिन बन्छ भनेर याद गर्ने, धेरैचोटि रिपिट भएको छ यो पनि क्वेसन है। त्यसै गरी हामीलाई नम्बर 11मा सोधेछ how does phenol react with aqueous bromine भनेछ। जस्तो यो ब्रोमिन वाटर टेस्ट जुन हाम्रो फेनोलको अर्को टेस्ट भनेको ब्रोमिन वाटर टेस्ट हुन्छ, जहाँ चाहिँ हामीले फेनोललाई चाहिँ हामीले केसँग ट्रिट गर्छौँ, एक्वेस ब्रोमिन वाटर पनि भनेर आउँछ अथवा एक्वेस ब्रोमिनसँग चाहिँ ट्रिट गर्दाखेरि यसरी जुन यो फेनोल हेऱ्यो भने अर्थो प्यारा डाइरेक्टिङ हो कि, जस्तो ब्रोमिन राख्यो भने यो ब्रोमिनेसन हुन्छ, यो अर्थो प्यारा सबै पोजिसनमा चाहिँ यसरी ब्रोमिन आउँछ है। अनि यहाँको तिनवटा एचलाई चाहिँ बिआरले रिप्लेस गर्यो, त्यही भएर हामीले 3HBr गर्छौँ यहाँ, त्यही भएर हामीलाई 6वटा ब्रोमिन चाहियो, त्यही भएर यहाँ 3ले मल्टिप्लाई गर्छौँ है। यहाँबाट चाहिँ के भन्छ भन्दा यसको नाम चाहिँ यो पोजिसन 1 भयो, 1बाट यो 2 भयो, 3 4 भयो अनि 5 6 भयो, त्यही भएर यसको नाम चाहिँ 2,4,6। अनि तिनवटा छ, के तिनवटा छ ब्रोमो, तिनवटा ब्रोमो छ, 2 4 6 ट्राई ब्रोमो अनि फेनोल भन्छ। र यसको चाहिँ कस्तो पिपिटी आउँछ भन्दाखेरि व्हाइट पिपिटी आउँछ है। यसरी चाहिँ हामीले यो ब्रोमिन वाटर टेस्टबाट पनि हाम्रो फेनोल हो कि होइन भनेर चाहिँ छुट्याउन सक्छौँ कि। जस्तो फेनोललाई चाहिँ ब्रोमिन एक्वेस ब्रोमिनसँग ट्रिट गर्ने, व्हाइट पिपिटी आयो भने त्यो ब्रोमिन रहेछ भनेर, के अरे फेनोल रहेछ भनेर हामीलाई थाहा हुन्छ। र अर्को हामीलाई बेन्जिन डाइजोनियम क्लोराइडसँगको रियाक्सन सोधेछ, त्यहाँबाट चाहिँ हाम्रो कप्लिङ रियाक्सन भएर यहाँ जुन अरेन्ज डाई बनेको थियो त्यो चाहिँ हामीले लेखिदिनु पर्यो है। यो पनि धेरै रिपिट भइरहेको छ क्वेसन। त्यसै गरी हाम्रो 12मा सोधेछ starting from phenol how do you obtain cyclohexane भन्ने। जस्तो फेनोल भयो हाम्रो, फेनोललाई चाहिँ के बनाउनु पर्यो अरे भन्दाखेरि साइक्लोहेक्सेन भनेको यसरी यो मात्र बनाउने, बिचमा यो गोलो राख्यो भने चाहिँ बेन्जिन हो, साइक्लोहेक्सेन भनेको यति मात्र हो। जस्तो हामी एरोमेटिकबाट नन एरोमेटिक बनाउनु पर्यो भने चाहिँ जस्ट के गरिदिने, यसमा जिङ्क डस्ट राखिदिने। जिङ्क डस्ट राख्ने बित्तिकै बेन्जिन बन्छ। बेन्जिन यो एरोमेटिक कम्पाउन्डलाई हामीले नन एरोमेटिक बनाउनु पर्यो, यसलाई चाहिँ हामीले हाइड्रोजिनेसन गर्छौँ, हाइड्रोजन थपेर यहाँको डबल बोन्डमा चाहिँ हाइड्रोजन थप्ने हो कि। यो भनेको अलिकति ड्रास्टिक कन्डिसनमा मात्र हुने हो। जस्तो H2NI गरेर रिडक्सन गर्ने, यसमा चाहिँ हाई टेम्परेचरमा हिट गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो साइक्लोहेक्सेन चाहिँ बन्छ भनेर लेख्नु पर्यो। अराउन्ड 200 डिग्री सेन्टिग्रेडमा चाहिँ हिट गर्दाखेरि चाहिँ साइक्लोहेक्सेन बन्ने हो। र त्यसै गरी हामीलाई how is phenol obtain from benzene diazonium chloride भन्ने छ। बेन्जिन डाइजोनियम क्लोराइडलाई चाहिँ हामीले जस्ट के गरिदिने, वाटरसँग ट्रिट गरिदिने बित्तिकै हाम्रो जस्तो N2Cl भयो, N double one NCl भयो, बेन्जिन डाइजोनियम क्लोराइड BDC भन्छ यसलाई। जब यसलाई चाहिँ हामीले वाटरसँग ट्रिट गर्छौँ, यहाँबाट चाहिँ हाम्रो बन्छ फेनोल बन्छ यसरी, अनि हाम्रो नाइट्रोजन बन्छ, अनि हाम्रो बन्छ HCl बन्छ है। त्यसै गरी हामीले क्लोरोबेन्जिनबाट भन्ने चाहिँ हामीले जस पढ्नुपर्ने भनेको बेन्जिन डाइजोनियम क्लोराइडबाट अनि क्लोरोबेन्जिनबाट, अर्को हाम्रो बेन्जिन सल्फोनिक एसिड, तिनवटाबाट पढ्नुपर्ने। यहाँ अब जस्तो दुईवटा आएको छ, क्लोरोबेन्जिनबाट हामीले जस्ट के गरिदिने, क्लोरोबेन्जिन छ हाम्रो, यसलाई चाहिँ हामीले ट्रिट गर्नु पर्यो NaOH है at about 300 to 350 degree centigrade र 300 एटिएममा है, एकदमै हाई टेम्परेचर र हाई प्रेसरमा चाहिँ यसलाई ट्रिट गर्दाखेरि यसरी हाम्रो जुन यो एक्वेस NaOH हुन्छ त्यसबाट चाहिँ हाम्रो सिएलको ठाउँमा चाहिँ OH आउँछ यसरी है। पहिला चाहिँ हाम्रो OH नआएर ONA को ठाउँमा आउँछ, ONA NA आउँछ ONA, अनि यो एच र सिएल मिलेर HCl बन्छ। This sodium phenoxide बनेको छ। यो सोडियम फेनोक्साइडलाई चाहिँ हामीले फर्दर एसिडिफिकेसन गर्दाखेरि चाहिँ यहाँबाट हाम्रो OH आउँछ यसरी है। जस्तो OH आउने भयो है, अनि प्लस हाम्रो के बन्छ यसरी NaCl बन्छ, जसमा चाहिँ हामीले एसिडिफिकेसनको लागि चाहिँ HCl use गर्न सक्छौँ। जस्तो Na र Cl मिलेर NaCl भयो, यो H चाहिँ यसरी ओसँग आयो अनि यो बन्यो फेनोल बन्यो। यो प्रोसेसलाई डाउज प्रोसेस पनि भनेर हुन्छ, DOWS Dow's process भनेर हामीलाई सोधिरहेको हुन्छ। डाउज प्रोसेसमा क्लोरोबेन्जिनलाई चाहिँ पहिला हामीले aqueous NaOH at high temperature and high प्रेसरमा चाहिँ ट्रिट गर्दाखेरि सोडियम फेनोक्साइड बन्छ, जसलाई फर्दर एसिडिफिकेसन गर्दा चाहिँ फेनोल बन्छ भनेर हामीले लेखिदिनु पर्यो है। नेक्स्ट 14मा सोधेको छ what happens when phenol is treated with benzene diazonium chloride. फेरि रिपिट भयो, कप्लिङ रियाक्सन, अरेन्ज डाई भनेर याद गर्ने। अनि मिथानल इन एसिडिक मिडियम भनेको छ है। यो भनेको चाहिँ हाम्रो जुन बेकेलाइट बन्ने रियाक्सन थियो त्यो रियाक्सन हो, जहाँ चाहिँ हामीले जस्तो फेनोल छ है, फेनोललाई चाहिँ हामीले जब फर्मल्डिहाइडसँग चाहिँ HCHO है, मिथानलसँग चाहिँ हामीले के गर्छौँ, ट्रिट गर्छौँ। यहाँबाट चाहिँ हाम्रो के भन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो CH2OH यो अर्थोहाइड्रोक्सी बेन्जाइल अल्कोहल र प्याराहाइड्रोक्सी बेन्जाइल अल्कोहल बन्छ यसरी CH2OH है, यसलाई भन्छ अर्थोहाइड्रोक्सी बेन्जाइल अल्कोहल र अर्को हुन्छ प्याराहाइड्रोक्सी बेन्जाइल अल्कोहल बन्छ। र यो चाहिँ के हुन्छ भन्दाखेरि पछि यो दुईटा चाहिँ कन्डेन्स्ड भएर कन्डेन्सेसन हुन्छ र यसबाट हाइली क्रसलिङ पोलिमर भन्छ, which is called bakelite बन्छ। यो बेकेलाइट बनेको चाहिँ हामीले रियाक्सन चाहिँ देखाउनुपर्छ। यो लास्टमा हामीले पछाडि पोलिमर्समा पनि पढ्छौँ, यो कन्डेन्स पोलिमरमा चाहिँ हामीले बेकेलाइटको चाहिँ इक्जाम्पल हेर्छौँ, जहाँ चाहिँ स्ट्रक्चर नै हेऱ्यो भने यसमा चाहिँ लार्ज नम्बर अफ यो दुइटा चाहिँ कन्डेन्स्ड भएर र कन्डेन्सेसन पोलिमरमा चाहिँ हाम्रो स्मल मोलिकुल्सहरू यसमा चाहिँ धेरै वाटर मोलिकुलहरू चाहिँ निस्किएर चाहिँ यहाँबाट दुईवटा मोलिकुल कन्डेन्स हुन्छ, जसको हामीले स्ट्रक्चर बनायो भने यसरी हामीले यो यहाँ OH छ, त्यसै गरेर CH2 छ, अनि त्यसै गरेर हामीले के गर्नु पर्यो भन्दाखेरि यसमा यसै गरी जोड्दै जानु पर्यो है। जस्तो हामीले यहाँ OH छ, फेरि अर्को CH2 छ है, यसरी जोड्दै जाने। हामीले धेरै क्रस लिङ्क हामीले पोलिमर हेर्न सक्छौँ। यसरी OH राख्ने, यसमा धेरै आउँछ, यसरी मैले एउटा मात्र गराएँ यसरी। त्यसै गरेर हाम्रो तल फेरि यसरी अर्को CH2 ले जोडेको हुन्छ अनि हाम्रो यसरी तलपट्टि फेरि यसरी OH राख्ने, फेरि यसमा CH2 आउँछ है। त्यसै गरी हाम्रो फेरि धेरै मोलिक्युल्समा यसरी चाहिँ हाम्रो OH ग्रुप आएको यस है। त्यसै गरी फेरि अर्को CH2 छ, यसले फेरि अर्कोलाई यसरी जोड्यो। यसरी हामीले धेरै मोलिक्युल्स अफ this two कम्पाउन्ड्सहरू चाहिँ यसरी जोडेको चाहिँ देखाउन सक्छ है। यसमा यो दुइटालाई देखाउनलाई यो CH3, यसमा धेरै अरू पनि बाँकी छ भनेर हामीले यसरी जोडेको देखाउन सक्छौँ है। यसलाई चाहिँ हाइली क्रस लिङ्क पोलिमर बन्छ, जसलाई हामीले के भन्छ, बेकेलाइट भन्छ भनेर चाहिँ हामीले लेख्नु पर्यो है। अब जस्तो हामीलाई पोलिमरै बनाऊ, बेकेलाइट बनेकै देखाऊ भनेपछि यो रियाक्सन कम्प्लिट देखाउनु पर्यो, नत्र भए हामीलाई जस के बन्छ फेनोललाई मिथानलसँग इन एसिडिक मिडियममा ट्रिट गर्दा भने चाहिँ हामीले यो दुईटा मात्र लेख्दा पनि हुन्छ र यहाँबाट चाहिँ हाइली क्रस लिङ्क पोलिमर बन्छ जसलाई बेकेलाइट भन्छ भनेर मात्र लेख्दा पनि भयो, बेकेएलआइटी है, बेकेलाइट भन्छ भने चाहिँ। त्यही भएर हामीलाई कति मार्क्समा सोधिरहेछ त्यही अनुसार चाहिँ गर्नु पर्यो। जसमा यो भनेको 1 मार्क्समा मात्र सोधेछ, हामीले यो दुईटा मात्र लेखेर हाइली क्रस लिङ्क पोलिमर बन्छ, बेकेलाइट बन्छ भनेर लेख्दा नै हुन्छ। नत्र हामीलाई पोलिमरबाटै सोध्यो भने फेरि बेकेलाइटको स्ट्रक्चर बनाऊ भनेर पनि सोध्छ, त्यसको लागि चाहिँ हामीले बनाउनु चाहिँ सिक्नु पर्यो है। र अर्को हामीलाई छ how is picric acid prepare, write its one use भनिरहेछ। जस्तो पिक्रिक एसिड भनेको जुन हाम्रो फेनोलको रियाक्सनबाटै बन्ने हो कि जब हामीले फेनोललाई चाहिँ के गर्छौँ, नाइट्रेसन गर्छौँ है, जहाँ चाहिँ हाम्रो conc HNO3 in presence of conc H2SO4 है, नाइट्रेटिङ एजेन्टसँग चाहिँ हामीले हिट गर्दाखेरि के हुन्छ भन्दाखेरि यसरी फेनोलको जुन अघिको जस्तो 2 4 6 वाला नै आउने हो, यसमा चाहिँ अर्थो प्यारा सबै पोजिसनमा चाहिँ यसरी NO2 आउँछ, अर्थो प्यारा सबै पोजिसनमा चाहिँ यसरी NO2 आउँछ। यसलाई चाहिँ हामीले 2,4,6 ट्राइनाइट्रो फेनोल भन्छ र यो जसको नाम चाहिँ पिक्रिक एसिड भन्छ है। यो पिक्रिक एसिड को नाम चाहिँ 2,4,6 trinitrophenol, which is used as हामीले के भन्छ एक्सप्लोसिभको रूपमा चाहिँ युज गर्छ है। यो चाहिँ हाइली एक्सप्लोसिभ हुन्छ, त्यही भएर यसको युजेसमा लेख्यो भने it is used as an explosive भनेर चाहिँ लेख्नु पर्यो। पिक्रिक एसिड कसरी बनाउने भन्दाखेरि फेनोलको चाहिँ नाइट्रेसन गर्ने है। नाइट्रेसन गर्नको लागि हामीले कङ्क HNO3 कङ्क H2SO चाहिँ हिट गर्दाखेरि अल अर्थो एन्ड प्यारा पोजिसनमा चाहिँ नाइट्रो ग्रुप आएर सब्सटिट्युट हुँदो रहेछ, जसलाई हामीले 2,4,6 ट्राइनाइट्रोफेनोल भन्छ, which is commonly known as picric acid। र यसको युज भन्यो भने it is used as an explosive भनेर लेखिदिनु पर्यो है। त्यसै गरी हामीलाई 16मा सोधेछ how do you obtain benzene from phenol भने चाहिँ जिङ्क डस्ट राखिदिने भइहाल्यो। Starting from phenol how do you prepare methoxy benzene भनिरहेछ। जस्तो हाम्रो फेनोल भनेको यो फिनाइल ग्रुपमा OH राख्नु पर्यो, फेनोलबाट मिथोक्सी बेन्जिन, जस्तो बेन्जिनमा अक्सी भन्ने बित्तिकै यसरी ओ अनि मिथाइल भनेपछि सिएच, यसरी इथर बनाउनु पर्यो। जसको लागि हामीले विलियमसन सिन्थेसिस रियाक्सन सम्झिन सक्छौँ, जसलाई हामीले यसलाई ओएनए गराइदिने कि आरओएनए वाला गराउनु पर्यो। जसको लागि हामीले एनएसँग अथवा एनएससँग ट्रिट गर्यो भने यो एसिडिक भएको कारणले यो यचलाई चाहिँ एनएले डिस्प्लेस गर्छ अनि ओएनए बन्छ, सोडियम फेनोक्साइड बन्यो, सोडियम फेनोक्साइड बन्यो। अब सोडियम फेनोक्साइडमा हामीले के गर्ने भने आरओएनएलाई चाहिँ अल्काइल हेलाइडसँग ट्रिट गर्ने हो नि त। जस्तो CH3Xसँग ट्रिट गर्यो अथवा CH3Br त्योसँग ट्रिट गर्दै नि हुन्छ। यहाँबाट के हुन्छ, एनएक्स आउट हुन्छ अनि बन्छ हाम्रो यसरी इथर बन्छ, जसलाई हामीले विलियमसन सिन्थेसिस भनेर भनिरहेको हुन्छ। OCH3 गरेर हाम्रो के भन्यो, मिथोक्सी बेन्जिन बन्यो भनेर हामीले देखाउनु पर्यो है। यो भनेको विलियमसन सिन्थेसिसमा हामीले उता इथर बनाउँदा पनि पढ्छौँ, जसमा आरओएनएसँग चाहिँ आरएक्स ट्रिट गर्दाखेरि हाम्रो हुन्छ एनएक्स आउट हुन्छ अनि आरओआर भनेर इथर बन्छ। यसलाई इथरिफिकेसन रियाक्सन पनि भन्छ। यो रियाक्सन हामीले सम्झिनु पर्यो, जसमा हामीले यसरी एरोमेटिक इथर पनि बनाउन सक्यो है। त्यसै गरी हामीलाई 19मा सोधेछ name the compound X and Y in the following भने। जस्तो फेनोलमा एनए राख्यो, एनए राख्ने बित्तिकै अथवा एनएओएच राख्ने बित्तिकै के हुन्छ, हाम्रो यचलाई रिप्लेस गरिदिन्छ एसिडिक भएको कारणले। यसरी एसिडिक हाइड्रोजनलाई चाहिँ यसरी एनएले रिप्लेस गरिदिन्छ। ओएनए भनेपछि सोडियम फेनोक्साइड बन्यो। ए भनेको के रहेछ, सोडियम फेनोक्साइड रहेछ एक्स भनेको। अनि यसलाई सेम रियाक्सन आयो है, CH3Iसँग गर्नु बित्तिकै विलियमसन सिन्थेसिस भयो।
यहाँबाट एनए र आई मिलेर एनएआई बन्यो। अनि हाम्रो के बन्यो? यसरी OCH3 बन्यो। यसरी मिथोक्सी के बन्यो? बेन्जिन बन्यो भनेर भन्नु पर्यो। यसरी मिथोक्सी बेन्जिन बन्यो है। वाइ भनेको मिथोक्सी बेन्जिन भनेर हामीले लेखिदिनु पर्यो। त्यसै गरी हामीले 20मा सोधेछ, what happens when sodium phenolate reacts with iodomethane भनेको सोडियम फेनोलेट भनेको त्यही सोडियम फेनोक्साइड भयो। सोडियम फेनोलेट भनेको यसरी ओएनए भयो अनि प्लस आयोडोमिथेन भन्ने बित्तिकै CH3I गर्ने, यहाँबाट चाहिँ एनएआई आउट हुन्छ अनि बन्छ हाम्रो यसरी OCH3, हाम्रो के बन्यो? मिथाइल मिथोक्सी बेन्जिन बन्यो भनेर लेखिदिनु पर्यो यसरी। 21मा show your acquaintance with Reimer Tiemann reaction भनिरहेको छ, जहाँ चाहिँ हामीले फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गर्छौँ इन प्रेजेन्स अफ केओएचसँग गर्दाखेरि हाम्रो सेलिसाइल्डिहाइड बन्छ भन्ने रियाक्सन लेखिदिनु पर्यो है। त्यसै गरी हाम्रो 22मा सोधेछ, what action takes place when phenol reacts with ethanoyl chloride भने चाहिँ हाम्रो जस्ट के गरिदिनु पर्यो? फेनोल छ, फेनोललाई चाहिँ हाम्रो इथानोइल क्लोराइड भनेको एसिड हेलाइड है, CH3 CO सिएलसँग चाहिँ हामीले रियाक्ट गर्दाखेरि यसरी यहाँबाट एच, यहाँबाट यसरी सिएल आउट हुन्छ अनि हाम्रो बन्छ यसरी ओ अनि COCH3। यसरी हाम्रो CH3 COOR मतलब इस्टर बनिरहेछ। यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि फेनाइल एसिटेट भन्छ है। जस्तो फेनाइल एसिटेट भन्छ। यसरी हाम्रो इस्टर बन्यो, प्लस एचसिएल त भइहाल्यो। अनि अर्को सोधेछ, convert the following compounds phenol into meta nitrobenzoic acid भन्यो। जस्तो हाम्रो फेनोल छ, फेनोललाई के गर्नु पर्यो भन्दाखेरि केमा लानु पर्यो? बेन्जोइक एसिड बनाउने। अनि त्यसको चाहिँ मेटा पोजिसनमा चाहिँ हाम्रो के गर्नु पर्यो? नाइट्रो ल्याउनु पर्यो है। मेटामा चाहिँ हाम्रो यसरी नाइट्रो बेन्जोइक एसिड भयो। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि पहिला चाहिँ यसलाई हामीले जिङ्क डस्ट राख्ने, जिङ्क डस्ट राखेर बेन्जिन बनाउने। बेन्जिन बनाएपछि यसलाई चाहिँ हामीले के गरिदिने भन्दाखेरि नाइट्रेसन गर्ने यसरी है। हामीले नाइट्रेसनको लागि चाहिँ के गर्छौँ? कङ्क HNO3, कङ्क H2SO4 राख्छौँ, नाइट्रेसन गर्यो है। नाइट्रेसन गरेपछि हाम्रो नाइट्रोबेन्जिन बन्यो। नाइट्रोबेन्जिनलाई हामीले फ्रेडल क्राफ्ट अल्काइलेसन गरिदियौँ CH3Cl AlCl3 गरेर। यहाँबाट हाम्रो के भन्छ यसरी नाइट्रो पोजिसनमा हाम्रो यो नाइट्रो ग्रुप भनेको त के हो? मेटा डाइरेक्टिङ ग्रुप भयो। त्यही भएर सपोज यो यहाँ चाहिँ हाम्रो के आउने भयो? यसरी NO2 आउने भयो। अब यसलाई जस्ट हामीले के गरिदिन्छौँ भन्दाखेरि यो जुन CH3 group छ, यसलाई चाहिँ हामीले कम्प्लिट अक्सिडेसन गरिदिन्छौँ कि KMnO4 H+। जस्तो हामीले CeO2 H+ राखेको भए यो सिएचओमा जान्थ्यो, बेन्जल्डिहाइडमा जान्थ्यो। हामीले कम्प्लिट अक्सिडेसन गर्नु छ भने CH3को लागि सिओएचमा गयो है। अब हामीलाई 24मा सोधेछ, how is phenol prepare from aniline and benzene भनेपछि एनिलिनबाट त हामीले पहिला एनिलिनबाट डाइजोनियम क्लोराइड बनाउनु परिहाल्यो। एनिलिन भनेको यस्तै NH2, यसमा HNO2 treat गर्नु पर्यो। HNO2 आउनु बित्तिकै आइस कोल्ड कन्डिसन चाहिन्छ, 0 to 5 degree centigrade। यहाँबाट बन्छ हाम्रो N2Cl है, N11NCl, benzene diazonium chloride BDC। बिडिसीमा जब हामीले वाटर राख्छौँ, वाटर राख्नु बित्तिकै हाम्रो के भन्छ? यसरी फेनोल बन्छ, सँगसँगै N2 plus हाम्रो HCl बन्छ। यसरी हाम्रो फेनोल बन्यो। यसरी हामीले एनिलिनबाट बनाउन सक्यो। अर्को बेन्जिनबाट भनेछ, बेन्जिनबाट चाहिँ हामीले जस्ट के गरिदिने भन्दाखेरि बेन्जिनलाई, यो बेन्जिन भयो, बेन्जिनलाई क्लोरिनेसन गरिदिने है। क्लोरिनेसन गर्ने बित्तिकै हाम्रो के हुन्छ? यसरी यसरी सिएल आउँछ। अब क्लोरिनेसन गर्दा नि हामीले अब FeCl3 use गर्न सक्ने भयो। र यो क्लोरोबेन्जिनबाट चाहिँ हामीले अब के गराउन सक्ने भयो भन्दाखेरि फेनोल बनाउनको लागि हामीले जस्ट के गरिदिने? NaOH है। यसमा हाई टेम्परेचरको कुरा गरेको थियो, 300 to 350 degree centigrade अनि अराउन्ड 300 एटिएममै गर्दाखेरि ओएनए आउँछ यसरी है। ओएनए प्लस हाम्रो के आउँथ्यो? एचसिएल आउँथ्यो। यसरी ओएनए यहाँ आउँथ्यो, एच र सिएल मिलेर एचसिएल। यसलाई फर्दर हामीले एसिडिफिकेसन गर्दाखेरि ओएनएको ठाउँमा हाम्रो के आउँछ? ओएच आउँछ अनि प्लस एनएसिएल बन्छ। यसरी हामीले दिस क्लोरोबेन्जिनबाट पनि बनाउन सिकेको थियो अघि, अनि बिडिसीबाट पनि बनाउन सिकेको थियो। त्यही भएर हामीलाई सिधै डाइरेक्ट क्लोरोबेन्जिन र बिडिसीबाट नबनाउन भनेर यसरी अगाडि कुनै एउटा चिज राखेर पनि दिन सक्छ। पहिला त्यसलाई कन्भर्ट गरेर हामीले यो बनाउने, अनि यहाँबाट बल्ल यो हाम्रो मेथड अफ प्रिपेरेसनमा पढेको चिज चाहिँ हामीले बनाउन सक्ने भयो। र how do explain that OH group of phenol is ortho para directing भनिरहेछ।
यसको लागि चाहिँ हामीले रेजोनेटिङ स्ट्रक्चर चाहिँ सो गर्नु पर्यो है। जसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला फेनोलको चाहिँ हामीले रेजोनेटिङ स्ट्रक्चर ड्र गर्नु पर्यो, जहाँ हामीले जस्तो फेनोल लिने, यसरी यसरी हामीले alternating double single double single यसरी बोन्ड देखाउने। ओएचमा हाम्रो हेऱ्यो भने अक्सिजनमा यसरी दुईटा लोन पेयर बाँकी हुन्छ। यो लोन पेयर इलेक्ट्रोन चाहिँ यसरी रेजोनेन्समा चाहिँ इन्भल्भ हुन्छ। यहाँ चाहिँ यसरी आउनु बित्तिकै यहाँको डबल बोन्ड चाहिँ यसरी कार्बनमा सिफ्ट हुन्छ र यसरी हामीले अब रेजोनेटिङ स्ट्रक्चर ड्र गर्दै जानुपर्छ है। जसको लागि चाहिँ यसरी अक्सिजनमा भएको लोन पेयर यसरी डबल बोन्ड हुन आयो र यसरी ओएच ओमा चाहिँ अब प्लस चार्ज आयो र यो डबल बोन्ड चाहिँ यहाँ नेगेटिभ चार्ज हुन आएको छ कार्बनमा भने अरू जस्ताको तस्तै राख्ने। र यसरी हामीले अब यो नेगेटिभ चार्ज र यसरी डबल बोन्डलाई चाहिँ हामीले यसरी सिफ्ट गर्दै जान्छौँ रेजोनेन्सको लागि। र अब यसरी हामीले अब यो नेगेटिभ यहाँ डबल बोन्ड हुन आयो, डबल बोन्ड चाहिँ यहाँ यसरी नेगेटिभ हुन आयो, अरू जस्ताको तस्तै लेख्ने, डबल बोन्ड ओएच प्लस छँदैछ है, प्लस छँदैछ। फेरि अर्को हामीले यसरी नेगेटिभ चार्ज र डबल बोन्डलाई घुमाउँदै जाने हो, जहाँ चाहिँ हामीले अब negative double bond double bond यसरी नेगेटिभ चार्ज हुन लगाउने, यहाँ नेगेटिभ हुन आयो अनि यहाँ डबल हुन आयो, यो जस्ताको तस्तै छ, यो डबल बोन्ड ओएच प्लस जस्ताको तस्तै छ। यसरी सबै हामीले अगाडि क्लोरोबेन्जिनमा पनि हामीले यसै गरी ड्र गर्न सिकेको थियौँ। फेरि अझ एउटा बाँकी छ यसरी, जहाँ चाहिँ हामीले यसरी यो negative double bond double bond फेरि ब्याक टु के हुन्छ, यसरी लोन पेयर अफ इलेक्ट्रोन चाहिँ फेरि ब्याक हुन्छ र ब्याक भएपछि यसरी हामीले यसलाई मैले तलपट्टि लेखेँ। अब यसपछि एक कम्प्लिट रोटेसन भइसकेपछि हाम्रो अब रेजोनेटिङ स्ट्रक्चर चाहिँ हामीले स्टप गर्छौँ। र के भयो भन्दाखेरि यो नेगेटिभ चार्ज यहाँ डबल बोन्ड हुन आयो, अरू जस्ताको तस्तै छ, अनि डबल बोन्ड फेरि सिङ्गल बोन्ड भयो, ओएच है, ओएचमा भएको ओमा भएको पोजिटिभ चार्ज पनि के भयो यसरी हराएर गयो। र यसरी चाहिँ हाम्रो के भयो एउटा यसरी चाहिँ हामीले कम्प्लिट रेजोनेटिङ स्ट्रक्चर बनायौँ। र रेजोनेटिङ स्ट्रक्चर बनाइसकेपछि हामीले रेजोनेन्स हाइब्रिड बनाउनु पर्छ, जसको लागि सबै स्ट्रक्चरको चाहिँ हामीले रिप्रेजेन्ट गर्ने रेजोनेन्स हाइब्रिड बनाउनु पर्छ। र यो कार्बनमा हेऱ्यो भने सबै कार्बनमा डबल बोन्ड आएको छ, त्यसरी डट डट लेख्छौँ। अर्को डबल बोन्ड भनेको हाम्रो यो ओसँग आएको छ। र चार्जको कुरा हेऱ्यो भने हाम्रो यो अब नेगेटिभ चार्ज कहाँ कहाँ आएको छ, एउटा अर्थो पोजिसनमा यहाँ प्यारामा आएको छ, अर्को अर्थोमा आएको छ। त्यही भएर अर्थो पोजिसन र प्यारा पोजिसनमा नेगेटिभ चार्ज आएको छ भने अक्सिजनमा चाहिँ हाम्रो के आएको छ, पार्सियल पोजिटिभ चार्ज आएको छ। र यसरी रेजोनेन्स हाइब्रिड हेऱ्यो भने हाम्रो चाहिँ this अर्थो एन्ड प्यारा पोजिसनमा चाहिँ यसरी नेगेटिभ चार्ज आएको छ, इलेक्ट्रोन डेन्सिटी बढेको छ। त्यही कारणले गर्दाखेरि जुन हाम्रो इलेक्ट्रोफाइल भन्छ, इलेक्ट्रोफाइल भनेको चाहिँ इलेक्ट्रोन लभिङ ग्रुप हो। इलेक्ट्रोन लभिङ ग्रुप आएर चाहिँ कहाँ सब्स्टिट्युट हुने भयो भन्दाखेरि अर्थो र प्यारा पोजिसनमा आएर चाहिँ सब्स्टिट्युट हुने भयो। त्यही कारणले गर्दाखेरि OH group of the phenol is ortho para directing भन्छ भनेर हामीले लेखिदिनु पर्यो है। यति रेजोनेटिङ स्ट्रक्चर बनाएपछि हामीले के लेख्नु पर्यो भन्दाखेरि from this resonance hybrid of this phenol it shows that के हुन्छ, there is the increase electron density at ortho and para position, so the incoming electrophile will attack at ortho and para position and giving the ortho and para substituted product, so the OH group in the phenol is ortho para directing भनेर हामीले लेखिदिनु पर्यो है। र अर्को हामीलाई 25मा सोधेको छ, how do you synthesize toluene from phenol भनिरहेछ। फेनोललाई टलिन बनाउन चाहिँ जस्ट हामीले के गरिदिने, फेनोल लिने, फेनोललाई के गरिदिने भन्दाखेरि जिङ्क डस्ट हालिदिने। जिङ्क डस्ट राख्नु बित्तिकै के भन्छ हाम्रो this benzene बन्छ। बेन्जिनलाई जस्ट अल्काइलेसन गरिदियो है, फ्रेडल क्राफ्ट अल्काइलेसन गरिदियो, हाम्रो के भन्छ टलिन बन्छ, which is methyl benzene है, मिथाइल बेन्जिन अरू हाम्रो टलिन भयो भनेर हामीले लेखिदिनु पर्यो है। त्यसै गरी हाम्रो 26मा सोधेछ convert the following organic compounds benzene to meta bromophenol भनेर। जस्तो बेन्जिन भयो, बेन्जिनलाई कहाँ लानु पर्यो हामीले भन्दाखेरि मेटामा ब्रोमोफेनोल भनेको छ। जस्तो फेनोलको मेटा पोजिसनमा हामीले लिनु पर्यो बिआर लिनु पर्यो। यो ओएच ग्रुप भनेको त अर्थो प्यारा डाइरेक्टिङ हो, हामीले डाइरेक्ट ब्रोमिनेसन गर्दा त अर्थो प्यारा पोजिसनमा मात्र आउँछ। मेटामा ल्याउनको लागि हामीले पहिला मेटा डाइरेक्टिङतिर जानु पर्यो कि जसैलाई के गरिदिने भन्दाखेरि नाइट्रेसन गरिदिने, कङ्क HNO3 कङ्क H2SO राख्नु बित्तिकै यो पहिला हाम्रो बन्छ नाइट्रेसन भएर NO2 आयो है, NO2 आयो। अनि NO2 आएपछि चाहिँ यसलाई चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि ब्रोमिनेसन गरिदिन्छौँ है। ब्रोमिनेसन गर्नु बित्तिकै नाइट्रोबेन्जिनको ब्रोमिनेसन गर्नलाई हामीले यसरी Br2 राख्यो है, FeCl3 राख्यो अथवा FeBr3 राख्यो भनेपछि हाम्रो के भन्छ यसरी NO2 अनि यो त मेटा डाइरेक्टिङ हो, यहाँ चाहिँ बिआर आउने भयो। यसरी हामीलाई चाहियो कि यहाँ पोजिसनमा बिआर थियो, तर अब यो NO2लाई चाहिँ हामीले ओएच बनाउनु पर्यो। त्यसको लागि चाहिँ पहिला हामीले यसलाई चाहिँ पहिला एसएनएससिएल राखेर हामीले अमाइन बनाउनु पर्यो, NH2 बनाउनु पर्यो। NH2मा गयो, यहाँ बिआर आएको छ। अब NH2लाई हामीले के गरिदिने भन्दाखेरि HNO2सँग राख्यो, HNO2सँग राख्यो एट 0 to 5 डिग्रीमा भन्ने बित्तिकै अब यो N2Cl आउँछ यसरी है। भनेपछि हाम्रो माथि चाहिँ के हुन्छ, N2Cl NN NCl आयो यसरी, अनि बिआर आयो। अब N2Clलाई हामीले के गर्यो भने ओएच बन्छ। अब जस्ट हामीले वाटरसँग राख्यो भने यो N2Clबाट ओएच फेनल ग्रुप आउँछ, बिआर यहाँ छँदैछ। यसरी चाहिँ हामीले चेन्ज गर्नुपर्छ। जस्तो कुन डाइरेक्टिङ छ, हामीले अर्थोमा ल्याउनु पर्ने छ कि प्यारामा छ है। जस्तो मेटा डाइरेक्टिङ चाहिन्छ भने हामी नाइट्रोबेन्जिनतिर जानु पर्यो है। यस्तो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। र 27मा हामीलाई सोधेछ write the chemical equation condition for the following भनेछ। Phenol is coupled with benzene diazonium chloride भन्ने छ, जुन चाहिँ हाम्रो कप्लिङ रियाक्सन भयो। कन्डिसन हेऱ्यो भने alkaline medium 0 to 5 degree लेख्नु पर्यो र हाम्रो प्रोडक्ट बन्छ para hydroxy azobenzene which is orange dye भनेर हामीले लेखिदिनु पर्यो है। त्यसै गरी हामीलाई 28मा सोधेछ an aromatic compound A भन्ने एरोमेटिक कम्पाउन्ड छ अरे, on reduction yields parent hydrocarbon. यसले चाहिँ रिडक्सन गर्दाखेरि बी बनिरहेछ अरे र बीलाई चाहिँ के गर्यो भन्दाखेरि नाइट्रेसन गर्यो। नाइट्रेसन गर्नलाई HNO3 H2SO4 कङ्कवाला युज गर्यो भने सी बनिरहेछ। सीलाई चाहिँ रिडक्सन गर्यो इन एसिडिक मिडियममा है। एसिडिक मिडियममा रिडक्सन गर्दाखेरि डी बनिरहेछ अरे र डीलाई चाहिँ कप्लिङ गर्यो बेन्जिन डाइजोनियम सल्टसँग है। बेन्जिन डाइजोनियम बिडिसीसँग कपल गर्दाखेरि डाइएजो एमिनो बेन्जिन बनिरहेको रहेछ है। जस्तो एमिनो बेन्जिन भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि अमाइनसँगको गराइदिनु पर्यो कि एनिलिनसँगको। जस्तो NH2 यता छ अनि एन डबल बोन्ड एन अनि एजो बेन्जिन हो यसरी। यसलाई हामीले प्यारा अमिनो भन्दा पनि हुन्छ, नत्र जस्ट के गर्ने डाइएजो एमिनो बेन्जिन बनिरहेछ अरे। अनि गिभ एबिसिडी भनिरहेछ भनेपछि हाम्रो बिडिसीसँग यो कपल गऱ्यो भने डी भनेको हाम्रो के हुनु पर्यो भन्दाखेरि this aniline हुनु पर्यो कि। जस्तो एनिलिन छ, एनिलिन भनेको NH2 भयो। जब यसलाई चाहिँ हामीले N2Cl यहाँको एच अनि N2Cl N double bond N अनि यसरी बिडिसी बनायो बेन्जिन डाइजोनियम क्लोराइड, यो भनेको एनिलिन भयो, डी should be aniline. जब यसलाई चाहिँ हामीले कपल गर्छौँ अल्कालाइन कन्डिसनमा 0 to 5 डिग्रीमा अनि हाम्रो बन्यो यो बन्यो है। यो दुइटा यहाँबाट एचसिएल निस्केर यो बन्यो भनेपछि डी should be aniline भयो। अब डी एनिलिन भयो भने सी के हुनु पर्यो भन्दाखेरि सीलाई हामीले एसएनएससिएल राखेको रियाक्सन हो, रिडक्सन गरेर हाम्रो एनिलिन बनिरहेछ भनेपछि सी should be के हुनु पर्यो भन्दाखेरि this नाइट्रोबेन्जिन हुनु पर्यो कि है। सी should be हाम्रो के हुनु पर्यो, नाइट्रोबेन्जिन हुनु पर्यो। नाइट्रोबेन्जिनलाई हामीले एसएनएसएलमा राखेपछि हाम्रो के बन्यो, एनिलिन बन्यो। अब सी थाहा भएपछि अब फेरि बी थाहा हुनु पर्यो। बीलाई के गरिरहेछ, HNO3 H2SO4 nitration गर्दाखेरि नाइट्रोबेन्जिन बनिरहेछ भनेपछि हाम्रो नाइट्रोबेन्जिन बनिरहेछ भने बी should be के हुनु पर्यो, बेन्जिन हुनु पर्यो। बेन्जिनलाई नाइट्रेसन गर्दाखेरि नै के बन्ने हो, नाइट्रोबेन्जिन बन्ने हो। यसरी यो बी भनेको हाम्रो के भयो, बेन्जिन भयो भनेर लेखिदिने। अब बीबाट त हामीले के पत्ता लगाउनु पर्यो, ए पत्ता लगाउनु पर्यो। एलाई के गर्ने भनेछ, रिडक्सन गर्दाखेरि के बनिरहेछ, बेन्जिन बनिरहेछ। बेन्जिन बनिरहेछ भनेपछि ए should be हाम्रो रिडक्सन भनेपछि रिडक्सनमा हाम्रो कुनै मिडियम अथवा त्यहाँको रिएजेन्ट चाहिँ भनेको छैन। सपोज रिडक्सन भन्नु बित्तिकै हाम्रो रिमुभल अफ अक्सिजन पनि हो। त्यही भएर हामीले जस्ट फेनोलकै च्याप्टर छ भने चाहिँ फेनोललाई हामीले जिङ्क डस्ट हालिदियो। जिङ्क डस्ट हाल्नु बित्तिकै यहाँबाट के भन्छ, यसरी बेन्जिन बन्छ। यसरी चाहिँ हाम्रो यो ए should be के हुनु पर्यो, फेनोल। फेनोललाई जिङ्क डस्टमा हालेर रिडक्सन गर्दाखेरि के बन्यो, बेन्जिन बन्यो भने यसरी हामीले सबै रियाक्सन सहित लास्टमा चाहिँ हाम्रो ए भनेको यो भयो, बी भनेको यो भयो, सी र डी भने यो भयो भनेर हामीले नाम लेखिदिनु पर्यो लास्टमा चाहिँ है। त्यसै गरी हामीलाई 29मा सोधेको छ identify the major product ABCD in the following reaction भनेको ए जिङ्क राख्यो, यसलाई अल्काइलेसन गर्यो, सी भन्यो, यो हामीलाई थाहा भएको रियाक्सन हो। जस्तो the compound D gives the methyl benzene when heated with alcoholic KOH and hydrazine भनेछ। अब हामीले डीबाट जानु पर्यो कि डीबाट अल्कोहोलिक केओएच अनि हाइड्राजिन, हाइड्राजिन यो भन्नु बित्तिकै हाम्रो कुन रिडक्सन हो भन्दाखेरि वुल्फ किस्नर रिडक्सन हो कि। वुल्फ अल्डिहाइड किटोनलाई वुल्फ किस्नर रिडक्सन गर्दाखेरि हाम्रो मिथाइल बेन्जिन बनिरहेछ, यहाँ CH3 बनिरहेछ भनेपछि हाम्रो डी should be के हुनु पर्यो भन्दा बेन्जल्डिहाइड हुनु पर्यो। यसरी बेन्जल्डिहाइड छ। यसरी बेन्जल्डिहाइडलाई हामीले यसरी अल्कोहोलिक केओएच र हाइड्राजिन राखेर रिडक्सन गर्दा यो सिओ ग्रुप चाहिँ CH2मा रिडक्सन हुन्छ अनि त्यहाँको CH2 plus एउटा एच मिलेर यसरी CH3 बन्छ। यो हाम्रो अल्डिहाइड किटोनको च्याप्टरको भयो वुल्फ किस्नर रिडक्सन। भनेपछि डी भनेको हाम्रो के रहेछ? बेन्जल्डिहाइड रहेछ। बेन्जल्डिहाइड रहेछ भनेर थाहा भयो। र बेन्जल्डिहाइड थाहा भएपछि अब हामीले सी पत्ता लगाउँछौँ। जस्तो सीमा CO2 H plus भनेपछि कन्ट्रोल अक्सिडेसन भएर बेन्जल्डिहाइड बनिरहेछ, नत्र KMnO4 राखेको भए त बेन्जोइक एसिड बन्थ्यो है। भनेपछि हाम्रो सी should be के हुनु पर्यो भन्दाखेरि मिथाइल बेन्जिन हुनु पर्यो कि मिथाइल बेन्जिन अथवा टलिनलाई हामीले CO2 H प्लसमा राखेर अक्सिडेसन गऱ्यो भने बेन्जल्डिहाइड बन्छ, यसरी सिएचओ बन्छ। भनेपछि हाम्रो सी should be के हुनु पर्यो? मिथाइल बेन्जिन अथवा टोलिन बन्नु पर्यो। अब हामीले सीको हेल्पबाट हामीले बी पत्ता लगाउँछौँ। बीलाई चाहिँ CH3Cl AlCl3 hit गरेछ, मतलब फ्रेडल क्राफ्ट अल्काइलेसन गर्दाखेरि मिथाइल बेन्जिन बनिरहेछ भनेपछि बी should be के हुनु पर्यो? बेन्जिन हुनु पर्यो। बेन्जिनलाई अल्काइलेसन गर्दाखेरि हाम्रो के हुने हो? मिथाइल बेन्जिन बन्ने हो। यसरी बी भनेको हाम्रो के भयो? बेन्जिन भयो भनेर लेख्ने। अब बी थाहा भयो भनेपछि ए थाहा हुनु पर्यो। एलाई चाहिँ जिङ्क डस्ट राखेर हिट गर्दाखेरि के बनिरहेछ? बेन्जिन बनिरहेछ भनेपछि ए should be के हुनु पर्यो? फेनोल हुनु पर्यो। फेनोललाई हामीले यसरी जिङ्क डस्ट राख्यो भने के भन्छ? बेन्जिन बन्छ। यसरी हामीले एबिसिडी पत्ता लगायौँ है। त्यसै गरी हामीलाई 30मा सोधेको छ, आइडेन्टिफाई एबिसिडिई भनिरहेछ। अनि compound A can be obtained by heating phenol in presence of zinc dust भन्ने बित्तिकै ए भनेको हाम्रो बेन्जिन भइसक्यो। ए भनेको बेन्जिन भयो। अब बेन्जिनलाई नाइट्रेसन गरिरहेछ, conc HNO3 conc H2SO4 राख्दाखेरि नाइट्रेसन हुन्छ अनि नाइट्रोबेन्जिन बन्छ। यसरी भनेको बी should be नाइट्रोबेन्जिन हुनु पर्यो। अब बीलाई चाहिँ के गरेछ? एसएनएसिएल राखेर हिट गरेछ, मतलब रिडक्सन भयो। NO2को रिडक्सन भनेको NH2 हुन्छ, भनेपछि एनिलिन हुनु पर्यो है। सी भनेको हाम्रो एनिलिन, बी भनेको नाइट्रोबेन्जिन, ए भनेको बेन्जिन है। त्यसपछि सीलाई चाहिँ के गरेको छ? CHCl3 अनि अल्कोहोलिक केओएच। यो भन्ने बित्तिकै हाम्रो कुन रियाक्सन भयो? प्राइमरी अमाइनको कार्बाइल अमाइन रियाक्सन भयो। यहाँबाट चाहिँ एनसी बन्छ। यसरी अफेन्सिभ स्मेल अफ आइसोसाइनाइड बन्छ, एनसी बन्छ। यसलाई भन्छ फिनाइल आइसोसाइनाइड, फेनाइल आइसोसाइनाइड बन्यो, which is हाम्रो के भयो? डी भयो। र डीलाई चाहिँ अब जब हामीले रिडक्सन गर्छौँ, एएलआई एलआई AlS4मा रिडक्सन गर्दाखेरि एनसी आइसोसाइनाइडले जहिले पनि सेकेन्डरी अमाइन दिन्छ अनि जहाँ चाहिँ हाम्रो NHCH3 बन्छ। यसरी हाम्रो एनमा मिथाइल, एनमा मिथाइल अनि हाम्रो के भयो? एनिलिन बन्यो यसरी है। यसरी हाम्रो ई पनि भयो, यो चाहिँ ई भयो। यसरी हामीले लेख्न सक्नु भयो। र लास्टमा हाम्रो रहेको छ identify ABCDE in the following reaction भन्ने छ। सेम रियाक्सन नै दिएको छ है। जस्तो फेनोललाई जिङ्क डस्ट राख्यो बेन्जिन बन्यो, नाइट्रेसन गर्यो नाइट्रोबेन्जिन, एसएनएसिएल राख्यो एनिलिन, एनिलिनलाई कार्बाइल रियाक्सन गर्यो आइसोसाइनाइड, आइसोसाइनाइडलाई रिडक्सन गरेपछि हाम्रो के भन्छ? सेकेन्डरी अमाइन बन्छ भनेर हामीले लेखिदिनु पर्यो है।